एकैछिन आँखा बन्द गर्नुहोस् त, के देख्नुभयो? आँखा नै बन्द भएपछि के नै देखिन्छ र? एकछिन आँखा बन्द गर्दा त जीवनमा आँखाको महत्त्व कति छ भन्ने कुरा थाहा हुन्छ। यो महत्त्वपूर्ण अङ्गको उपचारको लागि नेपालीहरू विदेश जानु पर्दैन। उल्टै वर्षेनी लाखौँ विदेशीहरू आँखाको उपचारको लागि नेपाल आउँछन् र आँखा उपचारबाट अघि बढेको मेडिकल टुरिज्मको कथा चाखलाग्दो छ। नेपालमा के नै छ र भन्ने भाष्य आम रूपमा पाइन्छ। धेरै परिस्थितिले यस्तो भाष्यलाई समर्थन पनि गर्दछ, तर तिनै परिस्थितिहरूका बीचमा नेपालमा राम्रो प्रगति हासिल गरेको उदाहरणीय क्षेत्र हो यहाँको आँखा उपचार सेवा, जसले वर्षेनी लाखौँ विदेशीलाई आकर्षित गरिरहेको छ। नेपालका आँखा अस्पतालहरूमा विशेष गरी भारत र पछिल्लो समयमा बङ्गलादेश र भुटानबाट पनि आँखा उपचारका लागि मानिसहरू आउन थालेका छन्। तर अवस्था सधैँ यस्तो थिएन। सन् 1970को दशकमा काठमाडौँको वीर अस्पतालले आँखा उपचार त सुरु गरिसकेको थियो, तर मोतियाबिन्दुको अपरेसन जस्ता जटिल उपचारका लागि भने एक वर्षभन्दा बढी कुर्नु पर्थ्यो। प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल यसबारेमा लेखेका छन्। आँखाका बिरामीले छुट्याइएका 16 शैया प्राय प्यानोथाल्माइटिसका बिरामीका लागि हुने गरेको थियो। पैसा हुनेहरूले भारतमा गएर अपरेसन गराउने र सामान्य मानिसले मोतीबिन्दुको कारण आँखाको ज्योति गुमाउनु पर्ने अवस्था थियो। यसैबीच गैर सरकारी संस्थाको रूपमा दर्ता भएर 2030 सालमा काठमाडौँको त्रिपुरेश्वरमा नेपाल आँखा अस्पताल स्थापना भयो र नेपालमा आँखा उपचारको क्षेत्रको विकासको चरण सुरु भयो। बेलायतमा अध्ययनपछि स्वदेश आएका नेत्र चिकित्सक प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल अस्पतालको कार्यकारी निर्देशक भए। 2035 साल चैत 13 गते नेपाल नेत्र ज्योति सङ्घको स्थापना भयो र यसले 5 वर्षको छोटो अवधिमै काठमाडौँ बाहिर 9वटा आँखा अस्पताल सञ्चालनमा ल्यायो। अहिले सङ्घ मार्फत देशभर 28 आँखा अस्पताल र 45 जिल्ला शाखा अस्पताल सञ्चालित छन्। यसका 224 आँखा उपचार केन्द्रले सेवा दिइरहेका छन्। 2051 सालमा नेपाल आँखा कार्यक्रम नामको गैर सरकारी संस्था अन्तर्गत काठमाडौँमा तिलगङ्गा आँखा अस्पताल स्थापना भयो। आँखा चिकित्सामा गरेको योगदान बापत म्यागासेसे पुरस्कार समेत पाएका डाक्टर सन्दुक रुइत यस आँखा अस्पतालका निर्देशक हुन्। 5 दशकपछि सेवा फाउन्डेसनले प्रकाशित गरेको नेपाल फ्याक्ट सिट प्रतिवेदन अनुसार अहिले नेपालमा दृष्टिविहीनता दर 0.32मा झरिसकेको छ, अर्थात् हजारमा करिब 3 जना मात्र दृष्टिविहीन छन्। नेत्र ज्योति सङ्घ मार्फत तराईका जिल्लाहरूमा सञ्चालित अस्पतालले नै नेपालमा मेडिकल टुरिज्मको अवधारणालाई साकार गरिरहेका छन्। 2065 सालमा सरकारले ल्याएको पर्यटन नीतिमा उल्लेखित मेडिकल टुरिज्मको अवधारणाले आँखा उपचार सेवालाई सम्भावित क्षेत्रको रूपमा चिन्न सकेन। पर्यटन नीति 2082ले पनि मेडिकल टुरिज्मको जिकिर मात्र गरेको छ।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
सरकारको आँखामा नपरेको आँखा उपचारको सेवा आफैमा मेडिकल टुरिज्मको क्षेत्र बन्न गयो। तथ्याङ्कले पनि यसलाई पुष्टि गर्छ। सन् 2019देखि 24सम्म 5 वर्षको तथ्याङ्क हेर्दा नेत्र ज्योति सङ्घ आबद्ध अस्पतालहरूमा आँखाका 13,92,515 अपरेसन भए, जसमध्ये 61% भन्दा बढी विदेशी थिए। गत वर्ष मात्र यी आँखा अस्पतालहरूबाट 2,59,890वटा आँखा अपरेसन भए। यसमध्ये 62% भन्दा बढी विदेशी थिए। सिराहाको लाहान र मोरङको विराटनगरका आँखा अस्पतालमा भारतीय मात्र होइनन्, बङ्गलादेश र भुटानबाट पनि बिरामीहरू आउन थालेका छन्। ओपिडी सेवामा भने स्वदेशी बिरामीको सङ्ख्या अधिक छ। यी अस्पतालबाट सेवा लिनेमा करिब 90% मोतीबिन्दुका बिरामी छन्। त्यसबाहेक अन्य किसिमका आँखा सम्बन्धी रोगका बिरामी पनि यी अस्पतालमा सेवा लिन पुग्छन्। नेत्रज्योति सङ्घका अस्पतालले मेडिकल टुरिज्मलाई साकार गरेका छन् भने तिलगङ्गा अस्पतालबाट उत्पादित लेन्सले नेपाललाई चिनाएको छ। अस्पतालको तथ्याङ्क अनुसार त्यहाँ वर्षेनी 4 देखि 4.5 लाखसम्म लेन्स उत्पादन हुन्छ। यसमध्ये 1.5 देखि 2 लाखसम्म लेन्स नेपालमै खपत हुन्छ भने बाँकी पाकिस्तान, चीन, Cambodia, Bangkok, Indonesia, Africa, Mexico जस्ता देशहरूमा निर्यात भएर जान्छ। यस अस्पतालले उपलब्ध गराएको उपचार सेवा पनि आफैमा उत्कृष्ट मानिन्छ। हेटौडा, भक्तपुर र बाराको निजगढमा पनि तिलगङ्गा अस्पताल खुलिसकेका छन्। स्थापना भए यता यो अस्पतालले करिब 6 लाख आँखाको अपरेसन गरेको छ भने करिब 15,000 आँखाको प्रत्यारोपण गरेको छ। यस अन्तर्गत पहाडी र हिमाली क्षेत्रमा 26 सामुदायिक आँखा केन्द्र पनि सञ्चालित छन्। सरकारले आँखा उपचारको क्षेत्रलाई मेडिकल टुरिज्ममा प्रोत्साहन गरे नेपाल ठूलो गन्तव्य बन्न सक्छ। यस सम्बन्धी विस्तृत रिपोर्ट उकालोमा प्रकाशित भइसकेको छ। हाम्रो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्छ? प्रतिक्रिया दिनुहोला। च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।